पर्ने डरले गृहमन्त्रीको प्रशंसा गर्नुभएको त होइन नि तपाईँले।
ए तेरिका, मलाई के इस्युमा पक्रेर ल्यान्छ के? म बलात्कारी हुँ? ज्वरो आएको अनुहार गरेर मान्छे छन् नि, म चाहिँ बुखार सिंह भन्छु क्या है।
अब यसपटक समृद्ध नेपाल सुखी नेपाली त्यो नाराले पूर्णता पाउँछ यसपटक।
के गरेर पाउँछ? 5 खरब बजेट पैसा उठ्दैन, दोकान सबै बन्द भइसके, दसैँ पछाडि मान्छेसँग चामल किनेर खाने पैसा हुँदैन।
आज अर्थमन्त्रीले पहिलो निर्णय गर्नुभयो र त्यस क्रममा भन्नुभयो गभर्नरसँग मेरो असाध्यै राम्रो सम्बन्ध छ, नङ मासुको जस्तै सम्बन्ध छ भनेर भन्नुभएको छ।
अनि गभर्नर त उहाँहरूकै पार्टीको हो नि त।
दुईटा मन्त्रीलाई तपाईँका महत्त्वपूर्ण सुझाव के? गृहमन्त्रीलाई सुझाव के?
अनि गृहमन्त्रीलाई म एउटा कुरा के भन्छु भने, तपाईँ साँच्चै देश बनाउन आउनुभएको हो भने, यत्रो लडाइँ गरेर तपाईँले सरकार परिवर्तन गर्नुभएको हो भने, केपी ओलीको त मलाई भरोसै छैन।
त्यसपछि स्वास्थ्य मन्त्रीलाई सुझाव के?
गृहमन्त्रीलाई रमेश लेखक दाईलाई चाहिँ म के भन्छु भने, भुटानी शरणार्थीको फाइल खोल्नुहोस्, बाल मन्दिरको फाइल खोल्नुहोस्, होइन?
सडकबाट तपाईँ साथ दिन तयार हुनुहुन्छ?
म सडकबाट साथ दिन तयार छु,
उहाँले सिंहदरबारबाट फाइल खोलेर ड्याङ्की ड्याङ ठोक्न पर्यो होइन?
म सडकबाट साथ दिन तयार छु। मैले शोभा पाठकलाई रुवाएर हिँडेको छु नि कसै कसैले, मैले कसैलाई रुवाएको छु? मैले कसैको सम्पत्ति खाएको छु?
प्रधानमन्त्री केपी
म बलात्कारी हुँ।
ओलीलाई तथा नाम गाली गर्नु भएको छ तपाईँले।
मैले ललिता निवास खाएको छु, बाल मन्दिर खाएको छु, यी सबैले खाएका छन्। तथानाम किन गणतन्त्रमा बोल्न पाइँदैन? त्यो बोल्न भनेर चाहिँ सैनिक हिरासत बसेर ल्याएको होइन 6-6 महिना।
तपाईँलाई 24 घन्टा हिरासतमा राख्न सक्ने तागत राज्यसँग छैन। त्यसो भए
होइन, लैजाओस् न भन्दैछु। मैले त दारी काट्ने मिसिनदेखि लिएर होइन सबै बुढीले प्याक गरिदिएको छ, सबै रेडी गरेको छ, कतिखेर लिन आउँछ पुलिस भनेर
पोका पन्तरा रेडी गरिसक्नुभयो। पक्राउको तयारी, सम्पूर्ण तयारी पुरा।
सबै पुरा।
पक्राउ खाने तयारी भनौँ।
म पक्राउ खाइदिने नराम्ररी गिरी यिनीहरूलाई केपी ओलीले खाइदिए।
केपी ओलीले फसाए,
केपी ओलीले प्रचण्डलाई पनि फसाए, खेलाइ खेलाइ
भुसाको सुलीमा हालेर काम नलाग्ने बनाइदिए रवि लामिछानेलाई ओलीले।
बनाइदिए, बनाइदिए, हेर्नुहोस् त,
जनताको माझमा अब नपत्तिने गरी नाङ्गो बनाइदिए, टकटकाइदिए।
सिधाइदिए, टकटकाइदिए। अनि रविजीलाई म एउटा के कुरो के सुझाव दिन्छु भने, तपाईँ आउनुहोस् एकपल्ट सल्लाह गर्नुहोस् मसँग। थिए त कागजको टोपी लगाएर माफिया माफिया भन्दै चिच्याएर हिँड्नेहरू, हेर्नुहोस् त, देशको शिक्षा स्वास्थ्य सकेन, त्यस्तो पार्टी हो यो। कहाँ अनि रविजी र तपाईँलाई नि त्यो प्राउन्टर बिना गर्न लगाउँदा तपाईँले जितिहाल्नुहुन्छ नि रविजीलाई। अब मलाई थाहा छैन भन्दा रहेछ नि त्यो पढेर भन्ने मान्छे बिचरा वास्तवमा थाहा रहन्छ क्या रविजीलाई।
इनोसेन्ट रहेछन् रवि लामिछाने।
होइन, त्यो हेर्दा त मलाई राजा ज्ञानेन्द्र भन्दा पनि इनोसेन्ट लाग्यो। बाल मन्दिरको जग्गा, ललिता निवासको जग्गा, नक्कली भुटानी शरणार्थी काण्ड खोल्दाखेरि नि को सुरुवात गर्छु भनेर भन्दाखेरि नि प्रचण्डको सरकार ढल्यो नि त। प्रचण्डले आफै बोलेको कुरा हो नि त सदनमा।
त्यो त हुँदै होइन भनेर ज्ञानेन्द्र शाहीले प्रतिकार गरे संसदमै, फेरि रोस्टममै उभिएर।
ज्ञानेन्द्र शाहीको के कुरा गर्नु हो? ज्ञानेन्द्र शाही भनेको उता राजा ल्याउँ भन्ने, अनि म मन्त्री हुन दौरा सुरुवाल लगाएर उसलाई मन्त्री हुँदा पुग्छ।
मन्त्री हुन दौरा
भनेपछि तपाईँलाई गिरफ्तारमा पर्छु भन्ने कुरासँग कुनै फिक्री छैन, कुनै डर छैन
छैन छैन छैन छैन, मैले त सबै उ गरिसकेको छु, बुढीलाई पनि उ गरिसकेको छ होइन, सबै सबै भनिसकेको छ, सामान सबै किनिएको छ, त्यहाँभित्र दारी सारी काट्ने मिसिनहरू जम्मै रेडी छ जाँदाखेरि।
भनिसक्नु भएको छ सबैलाई। वकिल सोकिल पनि रेडी गरिसक्नुभयो
होइन, वकिल त मेरो भयो, मेरो वकिल त मेरो 40-50 जना त वकिल त जहिल्यै छन् नि मेरो।
छन् है।
अब मलाई लगेर के गर्ने, मेरो अब 100 जना केटाहरूले चाहिँ त्यो थाना घेरेर बस्छ। अब म गएपछि मेरो सेक्युरिटी केटाहरू त त्यहीँ त्यहीँ हुन्छ, मलाई त मतलबै हुँदैन नि, मेरो आफ्नै संसार छ, लैजाओस् न मलाई कहाँ लान्छ।
खोलेर यो गन्जागोलमा फसिसकेका रवि लामिछाने आशा भरोसाका केन्द्र थिए। अब उनी यति बेला राजनैतिक सङ्कटमा परेका छन्। उनले संसदमा सम्बोधन गर्दै भनेका छन्, कोही न कोही जेल जानै पर्छ, मैबाट सुरुवात गर्नुहोस्, अब त म सरकारमा छैन, तपाईँहरूकै बहुमत छ, छानबिन गर्नुहोस्, मलाई ठग प्रमाणित गर्नुहोस् र जेल चलान गर्नुहोस् भनेर भनेका छन्। के यो सम्भव छ?
होइन, त्यो चाहिँ साँच्चै गर्नु भने हुन्छ, किनभने उहाँको अब हुन त हेर्नुहोस्, मैले भने दुईवटा नागरिकता दुईवटा पासपोर्ट यहाँ 45-50 लाख मान्छेको छ, मैले त्यो अस्ति नै भनेको हो।
छ है।
र म एउटा कुरा के भन्छु भने, म फेरि यो भनेन, नेपालमा जन्मेर बाध्यतावश विदेश गएका सबैको दुईवटा नागरिकता होस्, दुईवटा पासपोर्ट होस् भन्ने पक्षमा छु म। कस्तो बौलाका मान्छे छन् भने बौला कुरो गरेको नहुने कुरो नगर्नु नि, बरु दुर्गा प्रसाईसँग सोध्नु नि हुन्छ कि हुँदैन भनेर।
के छन् स्वास्थ्य मन्त्रीलाई तपाईँको सुझाव के छ ल भन्नुहोस्। युवा नेता, आश लाग्दा नेता, नेपाली कङ्ग्रेसका पहिलोचोटि सांसद बन्नुभयो, पहिलोचोटि
त्यो उहाँले भनेको कामै हुँदैन,
भ्रष्टाचारको दाग नलागेका मान्छे।
अब लाग्छ। तर ट्रम्पले राम्रै कर्म गरेको रहेछ क्या,
राम्रो कर्मको फल हो।
फल हो, बाँच्यो, कानको टुप्पोमा मात्रै लागेछ है। भगवान्ले हात थाप्दैछन् ट्रम्पलाई होइन।
तर न घटना भएन, राम्रो कुरो हो।
तपाईँले भाषण गर्नुहुन्थ्यो नि, सिधै लाग्यो भने त ठिकै छ मरिहाल्छु, तर कुनै कारणवश चिप्लिएर गोली गएर बाँचेँ भने छोड्दिनँ भन्नुहुन्थ्यो नि, ठ्याक्कै त्यस्तै भयो है ट्रम्पलाई।
त्यही त मन त्यही भयो, त्यस्तै भयो। अर्को म आउँछ, डोनाल्ड ट्रम्पले 5000% जित्छन्, जित्छन्, हुन्छ।
जित्छन्, फेरि राष्ट्रपति हुन्छन्,
जिन जोगिने केपी ओलीले, ए यिनीहरू भनेका भारतका गोठाला हुन्, ठट्टेरिका यिनीहरूको मलाई थाहा छैन, म त्यहाँबाट फाइल ल्याउने मान्छे, मलाई थाहा छैन यिनीहरू कसरी लाम लागेर नबसे।
परराष्ट्र मन्त्री भइसक्नुभयो आरजू राणा।
एक महिना बसेको थिएँ त्यहाँ रमेश लेखक अस्ति दिल्लीमा।
गृहमन्त्री हुनको लागि रमेश लेखक एक महिना दिल्ली बसे।
त्यो छोडिदिन्न कुरो।
ल नमस्कार दुर्गा सर, स्वागत छ यहाँलाई।
नमस्ते।
यति बेला रासोपामा भाँड भैलो छ, रासोपामा देखिएको विवादलाई तपाईँले कसरी र कुन रूपमा लिइराख्नु भएको छ?
यो रासोपामा देखिएको विवादलाई नि यो हुने कुरा नै थियो क्या, यो हुने कुरा नै हो, जे हुनु थियो त्यही भयो।
जे हुनु थियो त्यही भयो।
यो एउटा कुरो के बुझ्नुहोस् भने नि तपाईँले, जसरी आउँछ नि त्यसरी नै जान्छ जे चिज पनि, मेहनत थिएन त्यही त हो त।
भनेपछि पानीको फोका जस्तै हो रासोपा।
तपाईँले एउटा कुरो बुझ्नु न, अहिले आज मात्रै मुकुल ढकालको अहिले भर्खर मैले एउटा स्ट्याटस हेरेको, अहिले भर्खर म दोस्रो शालिग्राम बन्न चाहन्न
दोस्रो शालिग्राम पुडासैनी बन्दिन।
भनेपछि बन्न चाहन्न, त्यही त बन्न चाहन्न, बन्दिनँ भनेर भनेको छ।
भनेपछि के उनलाई मार्ने षड्यन्त्र हुँदै रहेछ?
षड्यन्त्र भन्ने कुरो त बुझियो नि त, किनभने उनको श्रीमती, मुकुलको श्रीमती पनि छिन्, परिवारलाई थर्काएर मलाई थर्काउने होइन, ज्यान मार्ने धम्की दिने होइन भनेर भनेको छ।
हजुर।
भनेपछि रासपाका केन्द्रीय लेभलका नेताहरू, रासपाका साथीहरू कहाँसम्म उत्रे त होइन। त्यसले गर्दा तपाईँलाई म एउटा कुरा के भन्छु नि, जुन चिज जसरी सजिलै प्राप्त हुन्छ नि त्यो त्यसरी नै गुम्छ, त्यसको भ्यालु हुँदैन क्या। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मिसन 84 उहाँहरूको जुन थियो नि, उहाँहरूको मिसन, जस्तो मेरो मिसन टुडे हो, हाम्रो अभियानको मिसन टुडे हो।
हजुर हजुर।
हामी आज जे गर्ने आज गर्ने, नयाँ गर्ने, हामीले नयाँ गरिरहेछौँ।
जे गर्ने आज गर्ने।
र हामी
ल यो मिसनमा जाउँला पछि, तर अहिलेको कुरो के हो भने एउटा टेलिभिजन अन्तर्वार्तामा मुकुल ढकालले खुलासा गरिदिए, भारतीय राजदूतावासको टिमसँग रासोप सभापति लगायत 4 जनाको टिमले गरेको छलफलका क्रममा उपसभापति स्वर्णिम वाग्लेले नेपाललाई भारतको स्टेट बनाइदिउँ, एउटा राज्य बनाइदिउँ, भुटानीकरणको मोडलबाट अगाडि लैजाने गरी भारतीयहरूसँग डिल गरौँ, कुरा मिल्छ भनेर भन्नुभयो। मलाई एकदम रिस उठ्यो, यो राष्ट्रघाती कुरा भनेर उहाँले सार्वजनिक गर्नुभयो। के डाक्टर स्वर्णिम वाग्लेले यस्तै कुरा, यही आशयको कुरा राख्नुभयो होला, गरे होला स्वर्णिम वाग्लेले?
होइन त्यो नगरे भन्न सकिँदैन, किनभने नि यिनीहरूलाई राष्ट्रप्रतिको माया छैन नि। राष्ट्रप्रतिको माया भएदेखि सोडी वाग्ले भनेको के हो भने गोविन्द केसी एन्ड एलायन्सको मान्छे हुन् है, र देशको युवा जति विदेश पठाउने मान्छेको एउटा उस क्याटेगोरीको मान्छे हुन्। तुई सुमना श्रेष्ठहरू शिक्षा मन्त्री भइने भर्खर होइन, र रवि लामिछाने आफै पनि त्यो लाइनका मान्छे हुन् होइन। तर तपाईँले एउटा कुरो के भन्नु भनेदेखि सत्तामा जानको लागि र पैसाको लागि यिनीहरूले जे पनि गर्छन्, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। किनभने मैले आजसम्म यसो हेर्दाखेरि जस्तो महाकालीको फाइल मसँग आयो नि, 18 जनाको नामसहित आएको छ है, यिनीहरूलाई निन्द्रा लागेको छैन होइन। भनेपछि यिनीहरूले महाकाली बेच्ने कम्युनिस्टहरू भएका ठाउँमा नि यिनीहरूले पैसामा
जे पनि गर्छन्, पैसाका लागि जे पनि गर्छन्,
गर्छन् होइन, जे पनि गर्छन् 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 गर्छन्, किनभने बेच्छन् बेच्छन्, बेचे त नेपालीलाई नक्कली भुटानी बनाएर बेचे यार।
देश बेच्छन्, आफन्त बेच्छन्।
55,000 मान्छे पठाए भेडा बाख्रा जस्तो मान्छे, कस्तो खालको कुरा बेचेनन्।
भनेपछि रासोपले अझ जे पनि गर्छ।
दैनिक तपाईँलाई
स्वर्णिम वाग्लेले भुटानीकरण गरौँ भनेका हुन् त्यसो भए।
मलाई चाहिँ जहाँसम्म लाग्छ लाख हो जस्तो लाग्छ, किनभने यो देशमा क्रिस्चियनिटी फैलाउने नै यिनीहरू हुन् नि त, आफ्नो धर्म सकेर हो, बाइबल ल्याउने नै यिनीहरू हुन् नि त, आफ्नो धर्म सकेर। भनेपछि एमसिसी ल्याउने यिनीहरू नै हुन् नि त। भनेपछि नि यो गर्दैनन् भन्न चाहिँ मलाई लाग्दैन, गर्छन् यिनीहरूले।
भनेपछि डाक्टर मुकुल ढकालले पार्टीबाट निष्कासित भएको झोकमा आवेशमा आएर आरोप लगाएका मात्रै होइनन्, यो भित्र सत्य तथ्य हुन सक्छ।
होइन, हो नै, मलाई चाहिँ जहाँसम्म लाग्छ हो जस्तो लाग्छ। किनभने मैले महाकालीको जुन महाकालीको फाइल भेटाएँ नि, मसँग आयो नि, म फ्ल्याट खाएको क्या, म छक्क परेको, तीन छक्क परेको, यस्तो पनि हुन्छ भनेर।
हजुर, 3 छक पर्नुभयो तपाईँ।
देशको लिडरले देश बेच्ने सम्झौता गर्छ, तर बेच्छन् यिनीहरूले।
हजुर। म यहाँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। डाक्टर स्वर्णिम वाग्लेले संसदको रोस्ट्रममा उभिएर भनेका थिए नेपाली सेनाको सङ्ख्या धेरै भयो, यो घटाउनुपर्छ भनेर भनेका थिए।
हो, त्यही त, त्यो भन्नु नै के हो भन्दाखेरि उनीहरूले चाहिँ नि नेपाली सेनाको सङ्ख्या घटाउनु भनेकै तपाईँले के बुझ्नुहोस् भने नि, यो देश नेपाली सेनाले केही पनि गरेन, बरु भारतलाई सुम्पियौँ भन्न खोजेको।
हजुर। भनेपछि त्यो प्रसङ्ग जोड्दाखेरि मुकुल ढकालले लगाएको आरोप सत्य हो भन्ने यहाँको बुझाइ।
मेरो बुझाइ त्यो छ, मेरो बुझाइ छ त तपाईँ एक दिन क्लियर हुनुहोस्। यिनीहरूले देश बेच्छन्, तपाईँले बुझ्नु न, दैनिक 100 जना चेलीबेटी एयरपोर्टबाट सप्लाई हुन्छ, मान्छे बेचेको छैन, कसरी गर्ने?
सेटिङमा पैसा खाएर।
सेटिङमा पैसा खाएर। अनि हामी उताबाट बेचेका चेली ल्याएकै छौँ त, तपाईँकै टिभीमा आउँछ त, तपाईँहरू नै हो त एयरपोर्टमा उद्धार गर्न जाने।
अवश्य।
अनि यहीँबाट बुझिहाल्नु नि तपाईँले, यिनीहरूले जे पनि बेच्छन्। यिनीहरूले के माया, आफ्नो श्रीमती सबै बाहिर आएको छ, छोराछोरी सबै बाहिर छन्, बुढानीले घन्टा पढेको भन्छ नि, इङ्ग्लिस आइहाल्छ होइन। उनीहरूलाई जम्मा जम्मै जीवनमा यिनीहरूलाई सकिन्जेल यहाँ लुट्ने, नसकेपछि बाहिर जाने।
अब यो स्वर्णिम वाग्ले र मुकुल ढकालको झगडाको निकास के देख्नुहुन्छ? मुकुल ढकालले भनेका छन् म शालिग्राम पुडासैनी बन्न सक्दिनँ, बन्न चाहन्न भनेका छन्। अर्को पक्षले उनलाई सिद्ध्याउने षड्यन्त्र गरिरहेको उनले इङ्गित गरेका छन्, सङ्केत गरेका छन्।
तपाईँलाई एउटा कुरो बुझ्नु न, शालिग्राम पुडासैनीको एउटा केस आयो, ड्राइभरको एउटा केस आयो, रवि लामिछानेजीको गम्भीर कुरा छ। अर्को तपाईँको केस के आयो भने रवि लामिछानेजीलाई पैसा स्वीकृत गरेर दिने, अस्ति सहकारीकै मान्छे पनि मरेको खबर आयो नि, यो के हो त? त्यही भएर मुकुल डराएको कारण हुनसक्छ र मुकुललाई धम्की आएको हुनसक्छ र मुकुलले त्यो स्ट्याटस लेखेको हुनुपर्छ। नभए एउटा रासपाको महासचिव भइसकेको मान्छे होइन, रासपाको केन्द्रीय सदस्य र महासचिवबाट हटाए होइन, महामन्त्रीबाट हटाए होइन, साधारण सदस्य थियो भने त त्यो उसको त बिरुवै हो नि त, अहिले पनि त छ नि त।
महामन्त्रीबाट हटाए, साधारण सदस्य मात्रै छन् यति बेला मुकुल ढकाल।
त्यति हुँदा पनि उसले किन भनिरहेको छ नि त?
त्यति हुँदा पनि उनले घन्टी चाहिँ झुन्नाएर हिँडिरहेका छन्।
त्यो किनभने उसलाई पार्टीको माया छ नि, किनभने पार्टी स्टार्ट गरेको चाहिँ मुकुल ढकालले हो क्या, रवि लामिछानेले होइन। र मुकुलको डिजाइनमा पार्टी भएको हो र विधानहरू सबै मुकुलले लेखेको हो, रविलाई लेख्न आउँदैन नि त। रवि त अर्काले लेखिदिएको समाचार पढ्ने मान्छे पो हो नि त, प्राउन्टरमा गएर कराई कराई 3-4 पल्ट दिनभरि ट्रेउ गरेर कहाँ। अनि रविजी र तपाईँलाई नि त्यो प्राउन्टर बिना गर्न लगाउँ त तपाईँले जितिहाल्नुहुन्छ नि रविजीलाई। अब मलाई थाहा छैन भन्दा रहेछ नि त्यो पढेर भन्ने मान्छे बिचरा वास्तवमा थाहा रहन्छ क्या रविजीलाई।
इनोसेन्ट रहेछन् रवि लामिछाने।
होइन, त्यो हेर्दा त मलाई राजा ज्ञानेन्द्र भन्दा पनि इनोसेन्ट लाग्यो रियल्ली भनेको।
अब यो घर झगडाको समाधान के देख्नु भएको छ तपाईँले? वार पारै होला अथवा सहमति होला, मिल्ला फेरि?
होइन, यिनीहरूको सकिनु नै हो, देशमा दल सकिने हो, दलप्रति कसैको विश्वास छैन। अन्तिम तपाईँलाई म एउटा कुरा भनौँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कसैले राम्रो नगरेर त्यसको विकल्पमा आएको हो बालेन र रासपा। बालेन आए, बालेन पछाडि रासपा आएको हो, हो कि होइन?
हो,
जनतालाई ठुलो आश थियो नि त। आज त्यो आशमा धोका नै पानी छ्यापियो, सबै निभ्यो, आश निराशामा बदल्यो, निराशामा बदल्यो।
धोका भयो जनतालाई।
तपाईँ के बुझ्नुहोस् भने यो देशमा दल भन्ने कुरो काम लाग्दैन भन्ने कुरो यो कुराले जस्टिफाई गरेको छ, पुरा भएको छ।
यस्तै यस्तै कारणले तपाईँ पार्टी खोल्नबाट पन्चिनु भएको छ, टाढा हुनु भएको छ, डराउनु भएको छ।
म त पार्टी खोल्दिनँ, म पार्टी खोल्दैन। म सबैले पार्टी खोलिसकेपछि नि, सबैले पार्टी खोले भने पनि म चाहिँ पार्टी खोल्दिनँ अहिले। म पार्टी खोल्छु जुन दिन कार्यकारी प्रधानमन्त्री जनताले चुनिएको हुन्छ, जुन दिन सङ्घीयता खारेज हुन्छ, यो व्यवस्था परिवर्तन गरेर नागरिकहरूका 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सक्छु, गराउँछु, गराउने वातावरण हुन्छ। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने 6%मा मिलाउन सकिन्छ। विदेशमा भएका नेपालीहरूलाई यो देशमा जुन दिन फर्काउन सकिन्छ नि, त्यो दिन मात्रै म पार्टी खोल्छु, नभए म अहिले पार्टी खोल्दिनँ। म पार्टी खोलेर किन बदनाम हुनु, बरु पार्टी नखोलिकन बदनाम
ल पार्टी खोलेर यो गन्जागोलमा फसिसकेका रवि लामिछाने आशा भरोसाका केन्द्र थिए। अब उनी यति बेला राजनैतिक सङ्कटमा परेका छन्। उनले संसदमा सम्बोधन गर्दै भनेका छन्, कोही न कोही जेल जानै पर्छ, मैबाट सुरुवात गर्नुहोस्, अब त म सरकारमा छैन, तपाईँहरूकै बहुमत छ, छानबिन गर्नुहोस्, मलाई ठग प्रमाणित गर्नुहोस् र जेल चलान गर्नुहोस् भनेर भनेका छन्। के यो सम्भव छ?
होइन। त्यो त साँच्चै गर्नु भने हुन्छ, किनभने उहाँको अब हुन त हेर्नुहोस्, मैले भने दुईवटा नागरिकता दुईवटा पासपोर्ट यहाँ 45-50 लाख मान्छेको छ, मैले त्यो अस्ति नै भनेको हो।
छ है।
र म एउटा कुरा के भन्छु भने, म फेरि यो भनेन, नेपालमा जन्मेर बाध्यतावश विदेश गएका सबैको दुईवटा नागरिकता होस्, दुईवटा पासपोर्ट होस् भन्ने पक्षमा छु म। किनभने मेरो छोरी विदेश पढ्न गएकी छिन्, भोलि मेरो छोरीले उतै बिहा गरिन् भने नि उनले पाउनुपर्छ नि त। किनभने यहाँ पढ्ने वातावरण भएन, मैले मेरो सरकारले दिलाउन सकेन त मेरो छोरी गइछन् के नागरिकता यहाँको खोसिन्छ त, यहाँ जन्मेको होइन। त्यसले गर्दाखेरि अब इस्यु बनाइदिएको छ होइन। इस्यु बनिएपछि कुरा के हो भन्दाखेरि त्यसको सजाय त अब कानुन बनाएको छ, उनीहरूले नै बनाएको कानुन हो, मैले बनाएको कानुन होइन। कानुनको दायरामा त आउनुपर्छ।
भनेपछि कानुन बमोजिम अनुसन्धान हुने हो, छानबिन हुने हो भने रवि लामिछाने जेल जान्छन्, यहाँको बुझाइ यही हो।
जेल जान्छन्, जेल जान्छन्, त्यो त कन्फर्म हो।
त्यसपछि उनको पार्टी के हुन्छ?
रवि लामिछानेजीको पार्टी त अनि त्यस पछाडि सकियो नि, कोल्याप्स भइहाल्छ नि।
कोल्याप्स हुन्छ।
स्वर्णिमलाई त पत्याउँदैनन् कसैले पनि, स्वर्णिमलाई के को पत्याउँछ?
स्वर्णिम वाग्लेले चलाउलान् नि त, पत्याउँदैनन्। भनेपछि त्यसपछि स्वर्णिम वाग्लेले कङ्ग्रेससँग मर्ज गर्छन् पार्टी।
स्वर्णिम वाग्ले यहाँ सुन्नु न, स्वर्णिम वाग्ले तोसीमा कार्कीबाट पार्टी चल्छ
के चल्छ उहाँहरूबाट?
होइन? गोविन्द केसीलाई ल्याएर अध्यक्ष बनाउँदा हुन्छ फेरि पार्टी अध्यक्ष, अनि चाहिँ चल्ला कि? त्यो त त्यही लाइनको पार्टी हो नि त
होइन, गोविन्द केसीबाट एउटा अनसन त नचल्ने भयो, पार्टी कसरी चल्छ?
होइन। गोविन्द केसी उनीहरूको सबैको गुरु भनेको गोविन्द केसी हो,
ग्रान्डफादर हुन् गोविन्द केसी।
ग्रान्ड फादर हुन्, राजसभाको ग्रान्ड फादर। तपाईँले बुद्धि हेर्दै जानु न, त्यहाँ हिजो अस्ति रोटी बेच्नेहरू थिए नि, फेसबुकमा रोटी बेच्नेहरू
हजुर।
थिए त, कागजको टोपी लगाएर माफिया माफिया भन्दै चिच्याएर हिँड्नेहरू। हेर्नुहोस् त, देशको शिक्षा स्वास्थ्य सकेन। त्यस्तो पार्टी हो यो, त्यस्तो पार्टी हो। युवा जति विदेश पठाउनुपर्छ। तपाईँलाई एउटा दुःखको कुरो हो, मलाई अरू कुरा केही लाग्दैन। जुन सरकार आए पनि के भयो र? हेर्नुहोस्, आज त्रिभुवन युनिभर्सिटीको जग्गा, बाल मन्दिरको जग्गा, ललिता निवासको जग्गा, नक्कली भुटानी शरणार्थी काण्ड खोल्दाखेरि नि को सुरुवात गर्छु भनेर भन्दाखेरि नि प्रचण्डको सरकार ढल्यो नि त। प्रचण्डले आफै बोलेको कुरा हो नि त सदनमा।
त्यो त हुँदै होइन भनेर ज्ञानेन्द्र शाहीले प्रतिकार गरे संसदमै, फेरि रोस्टममै उभिएर।
ज्ञानेन्द्र शाहीको के कुरा गर्नु हो? ज्ञानेन्द्र शाही भनेको उता राजा ल्याउँ भन्ने, अनि म मन्त्री हुन दौरा सुरुवाल लगाएर उसलाई मन्त्री हुँदा पुग्छ।
मन्त्री हुन दौरा।
ज्ञानेन्द्र शाहीको कुरा नगर्ने बिचरा त भाइको
हो, माया लाग्छ उनको तपाईँलाई?
माया लाग्छ बिचरा, त्यो बल जुम्लाबाट आएको मान्छे होइन, बल्ल बल्ल यहाँ त्यो ऊ भएको छ होइन, त्यो ठाउँ कस्तो छ जुम्ला हेर्नु भएको छ, गएर आएनौँ।
हामी गएर आयौँ नि अस्ति सँगै। हो।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ बिचरा त्यो उसले एउटा कुरो के बुझ्नु भने नि, उसले बुझेको छैन क्या देशको राजनीतिक। उसलाई अब त्यहाँभन्दा बढी टिका टिप्पणी गर्यो भने सांसद हुन् है, तर तपाईँले के बुझ्नुहोस् भने उसले आफूलाई चिनेको छैन।
भनेपछि रासोपाभित्र अहिलेदेखिको घर झगडाले पार्टी विघटनमा जान्छ।
पार्टी विघटन भइसक्यो त,
विघटन भइसक्यो।
विघटन भइसक्यो त। महामन्त्री कुरो उसको यत्रो लडाइँ छ
मुकुल ढकालले त रवि लामिछाने क्लब हो, त्यो पार्टी होइन भन्ने आरोप लगाए।
त। त्यहाँ सत्य कुरा बोल्दाखेरि नि वास्तवमा मुकुल ढकालले एउटा कुरो के छ भन्दाखेरि प्रतिवेदन ल्याएको हो नि त। राजनीतिक कुराको सबै सार्वजनिक हुन्छ, हुनुपर्छ। जस्तो भोलि मैले पनि मेरो राजनीतिक मेरो अभियानको प्रतिवेदन पत्रकार सम्मेलन गरेर मेरा भावी योजना यो छन् र मलाई योसँग खतरा छ भनेर म भन्दैछु।
हजुर।
पत्रकार सम्मेलन गरेर भोलि तपाईँहरूले गरिदिनुपर्छ, किन जनता समक्ष पुर्याउनु पऱ्यो नि त। दुर्गा प्रसाईका योजना भिजन के हुन् र दुर्गा प्रसाईले चलाएको अभियानको भिजनहरू के हो भन्ने कुरो। त मुकुलले हाम्रो पार्टीलाई क्यान्सर रोग लाग्यो, अब अपरेसन गर्नुपर्छ, स्थिति यो रहेछ भनेर चाहिँ उसले सार्वजनिक त्यो चाहिँ गरौँ गर्दाखेरि त्यस्तो कुरा लुकाउने भनेपछि अनि अरू पार्टी र चाहिँ रासपामा के फरक पर्यो?
कपोल कल्पित र भ्रामक प्रतिवेदन ल्याए मुकुल ढकालले भन्ने आरोप लगाए रवि लामिछाने पक्षधरले।
त्यो गलत कुरा हो। त्यो किनभने पार्टीको महामन्त्री भन्ने अनि त्यहाँबाट चाहिँ पक्षधर बनाउने त्यो त हुँदैन नि त।
तपाईँले मुकुल ढकालको किन यसरी पक्ष पोषण गर्नुहुन्छ? तपाईँको कुनै नाता पर्दैन, कुनै सम्बन्ध छैन।
होइन, मेरो नाता पनि होइन, मेरो केही होइन। तर मेरो कुरा के हो भन्दाखेरि यो पार्टी राम्रो भइदिएको थियो भने नि देश राम्रो चल्थ्यो होला नि त।
हजुर,
मलाई पनि त्यो जनतालाई निराश बनाउँदैन थियो नि त।
जनतालाई निराश बनाउँदैन थियो। अह
एउटा अन्तिम विकल्पको रूपमा आएको पार्टी
अह तपाईँ पनि रासोपाको समर्थक, शुभचिन्तक।
होइन, राम्रो गरिदिएको थियो भनेदेखि नि मैले विद्रोह नै गर्नु पर्दैन थियो नि, म मेरो काम गरेर बस्थेँ नि, जसले पनि देश त चलाओस् न। तर म मेरो काम गरेर बस्थेँ नि। म त आज बाध्यताले यो अभियान चलाएर हिँड्नु पऱ्यो नि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने म कसैको पक्षमा छैन। म रविजीलाई पनि सुझाव दिन्छु, होइन रविजीलाई म एउटा के कुरो के सुझाव दिन्छु भने तपाईँ आउनुहोस्, एकपल्ट सल्लाह गर्नुहोस् मसँग, म चाहिँ जान्न तपाईँलाई भेट्न हो, तपाईँ आउनुहोस्, म सल्लाह दिन्छु,
के दिनुहुन्छ सुझाव? उहाँ आउनुभयो भने तपाईँको ढोका 24 घन्टा खुल्ला छ।
खुल्ला छ होइन, म सल्लाह दिन्छु। ऊभन्दा 2-4 वर्ष जेठै हुँ, ऊभन्दा धेरै काम गरेको छ, अनुभव छ। ऊ त बिचरा जम्मा पढेर आएर विदेश गएर आएर सिधै त्यो प्राउन्टरमा टिभीमा भनेको त उसले के गरेको छ, एउटा दुःख सुख केही पनि गरेको छैन। त्यही भएर त आज ऊ भयो त। म रवि लामिछानेको ठाउँमा गृहमन्त्री थिएँ भने
अह
कस्तो खालको कुरा गर्नुहुन्छ?
डेङ्की डेङ ठोक्नुहुन्थ्यो तपाईँ?
अरे गृहमन्त्रीको पावर पनि त हुन्थ्यो नि त, खै त के गरे, केही पनि गरेन। त्यसले गर्दाखेरि तपाईँको नराम्ररी यिनीहरूलाई केपी ओलीले खाइदिए,
केपी ओलीले फसाए,
केपी ओलीले प्रचण्डलाई पनि फसाए, खेलाइ खेलाइ
भुसाको सुलीमा हालेर काम नलाग्ने बनाइदिए रवि लामिछानेलाई ओलीले।
बनाइदिए, हेर्नुहोस् त,
जनताको माझमा अब नपत्तिने गरी नाङ्गो बनाइदिए, टकटकाइदिए।
सिधाइदिए, टकटकाइदिए। तर त्यो टकटकाउँदै गर्दा केपी ओली पनि आफै टकटकिँदैछन्। हेर्नुहोस् आज सोसियल मिडियामा 5 वर्ष अगाडिको केपी ओलीको एउटा हाइट, सोसियल मिडियाको हाइट र आज 5 वर्ष पछाडिको सोसियल मिडियाको ले नै छुट्याइहाल्छ नि। अहिले त तुरुन्तै रिजल्ट आइहाल्छ नि, तुरुन्तै हेर्दा हेर्दै आउँछ।
तुरुन्तै हेर्दा हेर्दा हेर्दै आउँछ।
त्यसले के भन्छ? त्यसले गर्दाखेरि
जनता निराश छन्, जनता राजनीतिक नेतृत्वप्रति आक्रोशित छन्।
एकछिन तपाईँलाई म एउटा कुरा भन्छु, एमालेको सरकार आयो, एमालेको सरकार पहिला पनि त आएको हो नि त, के चाहिँ भयो?
आयो आएको थियो।
45 51 सालमा पनि एमालेको सरकार आएकै हो।
अब यसपटक समृद्ध नेपाल सुखी नेपाली त्यो नाराले पूर्णता पाउँछ यसपटक।
के गरेर पाउँछ? 5 खरब बजेट पैसा उठ्दैन, दोकान सबै बन्द भइसके, दसैँ पछाडि मान्छेसँग चामल किनेर खाने पैसा हुँदैन।
आज अर्थमन्त्रीले पहिलो निर्णय गर्नुभयो र त्यस क्रममा भन्नुभयो गभर्नरसँग मेरो असाध्यै राम्रो सम्बन्ध छ, नङ मासुको जस्तै सम्बन्ध छ भनेर भन्नुभएको छ।
अनि गभर्नर त उहाँहरूकै पार्टीको हो नि त, गभर्नर उहाँहरूकै पार्टीको हो। हेमप्रसाद अधिकारी ज्वरो आएको अनुहार गरेका मान्छे छन् नि, म चाहिँ बुखार सिंह भन्छु क्या है, उनीहरूकै मान्छे हुन्। तर एउटा कुरो के छ भने नि, जुन टाइममा कन्ट्रोल गर्नुपर्ने पर्थ्यो भएन, जुन टाइममा यो त अहिले गभर्नरले ल्याए, विष्णु पौडेल आए पनि नि मान्छे मरिसके पछाडिको स्लाइन पानी झुन्ने आए जस्तै मात्रै हो, यो उठ्दैन जो आए पनि।
होइन, दुई भाइ मिले भने त यो स्थिर भएको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ला नि त।
कसरी चलायमान हुन्छ, कसरी हुन्छ? तपाईँलाई म आजको मितिमा भनौँ, तपाईँलाई बिना ब्याज पैसा दिँदा पनि नि तपाईँले लिनु हुँदैन, अहिले तिर्नै सकिँदैन हो।
तिर्नै सकिँदैन त किन लिने?
घर जग्गा जिम्मा लाउनलाई लिनुहुन्छ, व्यापार चल्दैन, व्यापार चल्दैन। जुत्ता दोकान खोल्यो, जुत्ता चल्दैन, किन्ने मान्छे छैन।
किन्ने मान्छे छैन त।
अनि मान्छे जति जम्मै खेदेर लखेटेर अनि त्यहाँबाट यहाँ व्यापार गर्छ कसैले? हेर्दै जानु न तपाईँ, मैले यो अभियान चलाइदिएको थिएन भने यो ब्याज 22% पुग्थ्यो, आज 10%मा आयो। आयो कि आएन? अझै मैले भनेको कुरा मान्ने हो र अरू 2 वर्ष नेपाली जनताले पैसा लिएनन् भने नि 5%मा ब्याज।
शुभकामना दिनु,
भाउजूलाई म होइन, यो सामन्तको सरकार हो, माफियाको सरकार हो, यी आफै माफिया हुन्, लुट्न आएका हुन्। लुटेराको सरकारलाई म शुभकामना दिन्न।
दिनुहुन्न?
आरजू राणालाई शुभकामना दिनु।
दुर्गा प्रसाई हिजो पनि हार्डलाइनर हो यो कुरामा। देश, राष्ट्र र राष्ट्र नागरिकको विषयमा दुर्गा प्रसाई मर्न तयार छ, झुक्न तयार छैन।
डर लाग्दैन तपाईँलाई?
के को डर? म नागरिकको लागि मर्न तयार छु, तर झुक्न तयार छैन। मैले भने त बल्ल यिनीहरूले प्रतिपक्ष भेट्टाएको छ।
राज संस्थाको वंश नाश भएको मुलुक हो यो, तपाईँलाई डर लाग्दैन?
ठिकै छ त, मेरो नाश भयो भने होस् न त, मैले यहाँभन्दा गर्ने के छ त?
तर कम्तीमा किसानको छोरी आफूलाई भन्नुहुन्थ्यो आरजू राणा, उहाँ परराष्ट्र मन्त्री बन्नुभयो, उहाँको सफलतामा तपाईँले शुभकामना नदिने?
त्यो जिस्किने कुरा हो।
किसानको छोरीलाई
त्यो जिस्क्याउने कुरा हो होइन। ऊ कसको छोरी हुन्, कहाँ जन्मेको हुन् त्यो पनि राम्ररी थाहा छ। उनको सम्पत्ति कति छ त्यो पनि, कति थियो त्यो पनि थाहा छ, अहिले कति छ त्यो पनि थाहा छ। त्यसले गर्दा उनको हैसियत के हो त्यो पनि थाहा छ।
उनका गतिविधिको विषय पनि थाहा छ।
त्यसले गर्दा तपाईँ गतिविधि सबै राम्रो थाहा छ।
ल, अहिलेको यो 22 सदस्यीय मन्त्रीमण्डल गठन भयो आज मात्रै, त्यसमध्ये आश लाग्दा व्यक्ति काम गर्लान् जस्तो लाग्ने व्यक्ति तपाईँको नजरमा कोही छन्?
मलाई अलिकति आश लाग्दो मान्छे भनेको चाहिँ अहिलेको गृहमन्त्री हो रमेश लेखक। ऊ अहिलेसम्म केहीमा नपरेका मान्छे हुन्। अनि अर्को एउटा प्रदीप पौडेल भन्ने छन्, अब स्वास्थ्य मन्त्री भएका छन्।
स्वास्थ्य मन्त्री हुनुभयो, उहाँले आज महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, अबको एक महिनाभित्र सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य गर्छु भनेर भन्नुभएको छ, त्यो कार्यान्वयन हुन सक्छ?
यस्तो कुरा चाहिँ नगर्नु नि फेरि। कस्तो बौलाका मान्छे छन् भने बौला कुरो गरेको, नहुने कुरो नगर्नु नि, बरु दुर्गा प्रसाईसँग सोध्नु नि हुन्छ कि हुँदैन भनेर।
के छन् स्वास्थ्य मन्त्रीलाई तपाईँको सुझाव के छ ल भन्नुहोस्? युवा नेता, आश लाग्दा नेता, नेपाली कङ्ग्रेसका पहिलोचोटि सांसद बन्नुभयो, पहिलोचोटि
त्यो उहाँले भनेको कामै हुँदैन,
भ्रष्टाचारको दाग नलागेका मान्छे
अब लाग्छ।
लाग्छ है?
अरूले सिकाइहाल्छन् नि ती सामान बेच्नेहरूले।
ए स्वास्थ्य मन्त्री
त्यहाँ अनि विशाल पण्डितहरू जस्ता माफिया छैनन् इक्विपमेन्ट बेच्ने। ऊ त्यहाँ त्यो बुटिक बसेर भन्ने होटलको एउटा मालिक छ, मेडिकल माफिया हो, तस्करको नाइके हो।
स्वागत गर्न जाँदै थिए आज किस्ती बोकेर स्वास्थ्य मन्त्रालयमा।
ऊ आफै जाँदै थियो विशाल पण्डित। ऊ भिसी खुसी खुसी नमस्ते गर्दै खुसी खुसी माल मिलाउने मान्छे हो, माल होइन।
विशाल पण्डित, नाम छ पण्डित, काम छ खतम,
सबै मिलाइदिने हुन् मन्त्रीलाई, सबै मिलाइदिने हुन्
धन्दा,
ल, तपाईँले आश गरेका दुईटा मन्त्रीलाई तपाईँका महत्त्वपूर्ण सुझाव के?
किस्तीमा राखेर।
गृहमन्त्रीलाई सुझाव के, त्यसपछि स्वास्थ्य मन्त्रीलाई सुझाव के?
अनि गृहमन्त्रीलाई म एउटा कुरा के भन्छु भने, तपाईँ साँच्चै देश बनाउन आउनुभएको हो भने, यत्रो लडाइँ गरेर तपाईँहरूले सरकार परिवर्तन गर्नुभएको हो भने, केपी ओलीको त मलाई भरोसै छैन। गृहमन्त्रीलाई रमेश लेखक दाईलाई चाहिँ म के भन्छु भने, भुटानी शरणार्थीको फाइल खोल्नुहोस्, बाल मन्दिरको फाइल खोल्नुहोस्, होइन?
सडकबाट तपाईँ साथ दिन तयार हुनुहुन्छ?
म सडकबाट साथ दिन तयार छु,
उहाँले सिंहदरबारबाट फाइल खोलेर ड्याङ्की ड्याङ ठोक्न पर्यो होइन?
म सडकबाट साथ दिन तयार छु।
आफू पक्राउ पर्ने डरले गृहमन्त्रीको प्रशंसा गर्नुभएको त होइन नि तपाईँले?
ए तेरिका, मलाई के इस्युमा पक्रेर लिन्छ के? म बलात्कारी हुँ? मैले शोभा पाठकलाई रुवाएर हिँडेको छु नि कसै कसैले। मैले कसैलाई रुवाएको छु? मैले कसैको सम्पत्ति खाएको छु?
प्रधानमन्त्री केपी
म बलात्कारी हुँ?
ओलीलाई तथा नाम गाली गर्नुभएको छ तपाईँले,
मैले ललिता निवास खाएको छु, बाल मन्दिर खाएको छु, यी सबैले खाएका छन्। तथापि किन गणतन्त्रमा बोल्न पाइँदैन? त्यो बोल्न भनेर चाहिँ सैनिक हिरासत बसेर ल्याएको होइन 6-6 महिना। ल लैजाउँ न त, थुनुन कति दिन थुन्छ, लैजाउँ न त।
भनेपछि तपाईँलाई गिरफ्तारमा पर्छु भन्ने कुरासँग कुनै फिक्री छैन, कुनै डर छैन।
छैन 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 छैन, मैले त सबै उ गरिसकेको छु, बुढीलाई पनि उ गरिसकेको छ होइन, सबै सबै भनिसकेको छ, सामान सबै किनिएको छ, त्यहाँभित्र दारी सारी काट्ने मिसिनहरू सबै रेडी छ जाँदाखेरि।
भनिसक्नु भएको छ सबैलाई? वकिल सोकिल पनि रेडी गरिसक्नुभयो
होइन, वकिल त मेरो भयो, मेरो वकिल त मेरो 40-50 जना त वकिल त जहिल्यै छन् नि मेरो।
छन् है?
अब मलाई लगेर के गर्ने, मेरो अब 100 जना केटाहरूले चाहिँ त्यो थाना घेरेर बस्छ। अब म गएपछि मेरो सेक्युरिटी केटाहरू त त्यहीँ त्यहीँ हुन्छ, मलाई त मतलबै हुँदैन नि, मेरो आफ्नै संसार छ, लैजाओस् न मलाई कहाँ लान्छ, म त जहाँ पनि जाने
भनेपछि तपाईँलाई 24 घन्टा हिरासतमा राख्न सक्ने तागत राज्यसँग छैन। त्यसो भए
होइन, लैजाओस् न भन्दैछु। मैले त दारी काट्ने मिसिनदेखि लिएर होइन सबै बुढीले प्याक गरिदिएको छ, सबै रेडी गरेको छ, कतिखेर लिन आउँछ पुलिस भनेर
पोका पन्तरा रेडी गरिसक्नुभयो, पक्राउको तयारी सम्पूर्ण तयारी पुरा।
सबै। पुरा
पक्राउ खाने तयारी भनौँ।
म पक्राउ खाइदिने। भ्रष्ट र भ्रष्टाचारीहरूलाई चाहिँ छोड्दैन दुर्गा प्रसाईले।
छोड्दैन होइन, मर्ला तर छोड्दैन।
म रवि लामिछाने होइन नि।
ल, यो त गृहमन्त्रीलाई सुझाव भयो, स्वास्थ्य मन्त्रीलाई सुझाव के? तपाईँ पनि स्वास्थ्य क्षेत्रकै एकजना व्यवसायी हुनुहुन्छ।
स्वास्थ्य मन्त्रीलाई मेरो एउटै सुझाव के छ भने, तपाईँले मलाई एकपल्ट बोलाउनुहोस्, म तपाईँलाई सल्लाह दिन्छु।
हजुर,
मैले भनेको कुरा मान्नुभयो भने नि अनि लाइन लाग्दैन
भनेपछि त्यो सूत्र चाहिँ तपाईँसँग छ।
छ।
उहाँले आज बोलेको कुरा कार्यान्वयन हुन सक्छ तर हजुर
म एउटा कुरा भन्दैछु, ऊ त सरकारमा छ, मैले मङ्सिरदेखि नि 3 महिना त नि नेपालभरिका बिरामीहरूलाई नि औषधिमा मात्रै निःशुल्क उपचार गर्दैछु। ल 3 महिना नेपालमा, नेपालभरिका नेपाली पनि इन्डियाबाट आउने इन्डियनलाई पनि गरिदिन्छु।
3 महिना तपाईँले नेपालभरिका, यो त बालेनले गरे जस्तै हुने होला फेरि, आगुवान चाहिँ हुने, मान्छेले उपचार चाहिँ नपाउने।
होइन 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 होइन, म तपाईँलाई गरिदिन्छु मङ्सिरदेखि।
यही मङ्सिरदेखि 3 महिना,
मङ्सिर पुस माघ। अपरेसन गर्न नसकेर थलिएर घरमा बसेका मान्छे होइन, अहिले पनि गरिरहेको छु, तर नेपाल इन्डियाबाट जति आउनुहुन्छ दबाई लिएर आउनुहोस्, टाका लिएर आउनुहोस्,
त्यो त अहिले पनि त गरिराख्नु भएको छ तपाईँले।
औषधिको पोको बोकेर आउनु पर्यो, अरू उपचार फ्री।
आउनुहोस्, ऊ अरू उपचार फ्री गरिदिन्छु, पठाइदिन्छु।
भनेपछि मक्सिरबाट उता हामीलाई रोग लाग्यो भने पनि फ्रीमा उपचार हुन्छ।
भनौँ न अपरेसन गर्न नपाएर कुजिएर बसेका छन् नि मान्छे, कोही भुँडी कुहिएर बसेका छन्, कोही होइन छ नि त, गरिदिन्छु।
डाक्टर नर्सले असहयोग गर्ला नि तपाईँलाई, अपरेसन गरे बापत डाक्टरहरूले राम्रै पैसा पाउँछन्।
किन गर्दैन? गर्छन्। होइन, म दिन्छु नि, मेरा डक्टरहरूलाई मैले महिनाको स्यालेरी दिएको छु, गराउँछु काम, मेरा डक्टरहरूले गरिदिन्छन्।
यो त राज्यलाई चुनौती दिने काम गर्दै हुनुहुन्छ,
होइन, राज्यलाई हरेक चुनौती दिने काम गर्छ दुर्गा प्रसाईले, त्यही भएर त अर्को सरकार भनेको त।
पाइला पाइलामा चुनौती दिने।
कुरो बुझ्नु भएन? अस्ति एउटाले भनेन, कसले लेखेको त बाल ठाकरे शैलीमा दुर्गा प्रसाई भनेर, ठाकरे शैलीमा।
हो, त्यही शैली हो तपाईँको।
दुर्गा प्रसाईको आफ्नै शैली हो त्यो, बुझ्नुहोस्। त्यही त मैले भने त, गरिब र सर्वहारा वर्ग र भुइँ मान्छेको र उत्पीडित वर्गको लिडर भनेकै दुर्गा प्रसाई हो।
अब म अमेरिकाको प्रसङ्ग जोड्छु। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भयो, धन्न भाग्यले बाँचे उनी, कानको टुप्पोमा मात्रै छोयो गोलीले।
डोनाल्ड ट्रम्प।
हेर्नुहोस्, अमेरिकाका पूर्व राष्ट्रपति सुरक्षित छैनन्। यहाँ तपाईँ एकजना व्यवसायी, एकजना अभियन्ता सुरक्षित हुनुहुन्छ यो मुलुकमा?
अमेरिकाका राष्ट्रपति सुरक्षित नै रहेछन्। अलिकति यसो हल्लाको त कन्सर्ट यहाँबाट ताकेको रहेछ होइन।
हो,
तर एउटा कुरो के हुन्छ भने आफ्नो धर्मको पनि कुरो हुन्छ, कर्मको पनि कुरो हुन्छ। तर ट्रम्पले राम्रै कर्म गरेको रहेछ क्या,
राम्रो कर्मको फल हो।
फल हो, बाँच्यो, कानको टुप्पोमा मात्रै लागेछ है। भगवान्ले हात थाप्दैछन् ट्रम्पलाई होइन, तर न घटना भएन, राम्रो कुरो हो।
तपाईँले भाषण गर्नुहुन्थ्यो नि, सिधै लाग्यो भने त ठिकै छ, मरिहाल्छु, तर कुनै कारणवश चिप्लिएर गोली गएर बाँचेँ भने छोड्दिनँ भन्नुहुन्थ्यो नि, ठ्याक्कै त्यस्तै भयो है ट्रम्पलाई।
त्यही त मन, त्यही भयो, त्यस्तै भयो। अर्को मरो
धेरैले भन्छ नि अमेरिकामा डोनाल्ड ट्रम्प र नेपालमा दुर्गा प्रसाईको स्वभाव मिल्छ भनेर भन्छन्। उनी पनि खरो स्वभावका छन्, व्यवसायी हुन् उनी पनि।
मिल्छ होइन, ऊ राष्ट्रियताप्रति एकदमै ऊ छन्, व्यवसाय होइन, व्यवसायीलाई थाहा हुन्छ राष्ट्रप्रतिको ममता र माया, व्यवसायीलाई थाहा हुन्छ राष्ट्र कति महत्त्वपूर्ण हुन्छ, व्यवसायीलाई थाहा हुन्छ,
स्वभाव मिल्छ, एटिट्युड मिल्छ दुर्गा प्रसाई डोनाल्ड ट्रम्पको भन्छन् नि।
थाहा छ। त्यसले गर्दाखेरि यिनीहरू झोलेलाई के मतलब र? हत्यारिका कम्युनिस्ट भन्ने नै रहन्छन्, यी कम्युनिस्ट होइन व्यापारी जम्मा, यी कहाँ अहिले सबै व्यापारी मन्त्री भएका हुन्।
तपाईँले कुनै समय भन्नुभएको थियो डोनाल्ड ट्रम्पको सत्ता अमेरिकामा आयो भने दुर्गा प्रसाईको अर्कै चल्छ।
आउँछ डोनाल्ड ट्रम्पले 5000% जित्छन्, जित्छन्, हुन्छ।
जित्छन्, फेरि राष्ट्रपति हुन्छन्,
दुबईको राजकुमारसँग तपाईँको सम्बन्ध, कतारका चाहिँ राजकुमारसँग पनि तपाईँको सम्बन्ध छ, नरेन्द्र मोदीसँग।
होइन त्यो छोडिदिउँ, अहिले त्यतातिर कुरो छोडिदिउँ। डोनाल्ड ट्रम्पले जित्छन्, जित्छन्।
जित्छन्, यो तपाईँको भविष्यवाणी।
होइन, पूर्व सङ्केत त्यो गोली लाग्यो नि, गोली लागेर बाँच्नु भनेको नि, दह्रो दिन्छ, उनले जित्छन्।
तर नेपालीहरू जस्ता छैनन् नि अमेरिकन, एउटा गोली लागेर बाँचेको मान्छे भनेर सिम्प्याथी भोट त अमेरिकामा आउँदैन नि।
होइन होइन, राष्ट्रियताको कुरो छ, उनले जित्छन्, उनले जित्छन्।
तर उनको योजना छ शरणार्थी खेदाउने भन्ने, त्यसमा नेपाली पनि खेदिन सक्छन्। त्यो कारणले गर्दा
होइन, नेपालीले भोटै दिन पाउँदैनन् अनि खेद्छन् नि त, अनि त्यो त खेदिहाल्छन् नि।
हुन त रवि लामिछानेले नेपाल फर्काउने अभियान ल्याउनु भएको छ, खैर उहाँले आफ्नै स्वकीय सचिव राख्न सक्नु भएन, नेपाल अमेरिकै पठाउनु पर्यो।
त्यो रवि लामिछानेको धेरै कुरा नगर्नु, म भर्खर एयरपोर्टमा गएर स्वागत गरेँ त भने बिचराको सकियो। अब के भनेर भन्नु अब त्यसले
ल अन्तिम प्रसङ्ग त्यसो हो भने बालेनले न्यु रोडलाई विशाल फुटपाथ बनाउन खोजेका थिए, एमालेका तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले रोके। बालेनको टिम उच्च अदालत गयो, उच्च अदालतले हिजो बेलुकी फैसला गर्यो, बालेनलाई काम गर्न देऊ, नरोक। भौतिक पूर्वाधार मन्त्रालय र सडक विभागले गरेको अवरोध तत्काललाई स्थगित गर्नु, बालेनलाई काम गर्न दिनु भन्ने आदेश दिए। बालेनको जित भएको देखियो, सोसियल मिडियामा खुसियाली छाइरहेको छ।
होइन, सोसियल मिडियामा खुसियाली भन्दा पनि मैले अस्ति पनि भने नि, नगर प्रमुख भनेको होइन, नगर महानगरको ऊ भनेको त स्थानीय सरकार हो नि त होइन।
हो,
महानगरपालिका त बालेनको अधिकारमा रहेर काम गर्ने हो नि त। त्यहाँ गएर चाहिँ जुन रघुवीर महासेठले जुन काम गर्नुभयो होइन, उनीहरूको कन्फ्रन्टेसन भयो, त्यो राम्रो कुरो होइन।
हजुर,
म नगरलाई कसरी राम्रो बनाउने भन्ने कुरो त बालेनको योजनामा होला, ऊ इन्जिनियर हुन् होइन, कसरी बनाउनुपर्छ, कसरी उ गर्नुपर्छ होइन, सिटीलाई कसरी प्लानिङ गर्नुपर्छ होइन भन्ने उहाँको कुरो हो होइन। त्यो कुरामा अरूले गएर चाहिँ नि डिस्टर्ब गर्नु राम्रो कुरो होइन। रघुवीर महासेठले त्यो गर्नुभन्दा नि त्यो थानकोटदेखि उता ओह्रालो गएर हेर्नु नि, अहिलेसम्म अहिले गाडी नै आउँदैन, बिजोग छ, त्यहाँ चाहिँ हेर्नु नि के न्युरो दिएको।
बिजोग छ, बिजोग। कर्णाली राजमार्ग जस्तो छ पृथ्वी राजमार्ग।
अहिले तपाईँलाई थाहा छ चितवनबाट नि काठमाडौँ आउनुलाई 32 घन्टा लाग्यो हिजो मेरा मान्छेलाई।
हो,
चितवन हिँडेर गयो भने 6 घन्टामा पुग्ने बाटोमा नि 32 घन्टा लाग्यो। अनि मैले हिँडेरै आउनु पर्थ्यो नि भनेर भने क्या। उहिले बाबुबाजेहरू त हिँडेरै 4 दिनमा 5 दिनमा उहाँ पुग्थे,
बाटो राम्रो हुँदा 2 घन्टामा पुगिन्छ चितवन।
2 घन्टामा पुगिन्छ होइन।
हो।
अनि तपाईँले 32 घन्टा किन लगाएको? माथिल्लो बाटो आएको थियो भनेदेखि हिँडेरै आएको थियो भने 5-6 घन्टामा आइपुग्नुहुन्थ्यो काठमाडौँ। उहिले हेटौँडाबाट राणाहरूको पालामा गाडी बोकेरै ल्याएको थियो, त्यो बाटो आउनु पर्दैन, त्यो भीमफेदीको बाटो हिँडेर आएको भए हुन्थ्यो भनेर भनिदिएको।
भीमफेदीको बाटो।
हाँस्दै थियो, गल्ती गरिएछ भन्दै थिए। देशको दुर्दशा। अनि त्यहाँबाट चाहिँ नि
मैले बालेनको प्रसङ्ग किन कोटाएँ भने आज मात्रै लौह पुरुष गणेशमान सिंहका सुपुत्र सहरी विकास मन्त्री बनेर बालेनलाई च्यालेन्ज गर्न उनी सरकारमा प्रवेश गरेका छन्। कङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गर्दै उपप्रधान सहित सहरी विकास मन्त्री।
केही गर्न जान्दैनन्, विजयलाई बोल्न त आउँदैन राम्ररी, के गर्नु
केही गर्न सक्दैन प्रकाशमान सिंहले? काम गरे भइगयो त बोल्न किन पर्यो?
के
सम्भव छैन प्रकाशमान सिंहबाट सहरी विकास।
गणेशमान सिंहले त केही गर्न सके, गणेशमान सिंह लौवा पुरुष मात्रै बनाइदिएको नि, लाटा त्यसको गाँडा तन्नेरी नि। यस्तो प्रजातन्त्र ल्याएर त छोडिदिन्न कुरो, तपाईँले यो कुरै नगर्नु।
भनेपछि बालेन र प्रकाशमान सिंहको तुलना हुन सक्दैन, प्रतिस्पर्धा हुन सक्दैन।
हुँदैन हुँदैन, त्यो हुँदैन। बालेन र उसको तुलना हुन सक्दैन।
बालेन भनेको बालेन हो त्यसो भए।
बालेन भनेको इन्जिनियर हो, अहिलेको केटा हो।
श्रीमतीलाई महानगरको मेयर हराइदिएको त्यो एउटा इगो प्रकाशमान सिंहले काम गरेर पुरा गर्न पनि सक्छन् नि।
तपाईँलाई एउटा कुरो थाहा छ, हेर्नु न 34, तपाईँलाई हेर्नुहोस् न 46 सालदेखि
हजुर,
त्यो भण्डारी आजसम्म मन्त्री छ, एका
शरद
शरद सिंह भण्डारी
शरद सिंह भण्डारी 46 सालदेखि त्यो शेरबहादुर देउपा र शेरबहादुर देउपाकी बुढी मन्त्री छन्। अनि यी काङ्ग्रेसका लठेतहरू के गर्छन् अरे? हे भगवान्,
दाई भाउजूको गुणगान गाउँछन्, भक्तिगान गाउँछन्, बस्छन्।
जयपाल।
ल ठिक छ, आउँछ आउँछ
सेयर बजारमा हिजो बुल देखियो भन्थे, आज ओह्रालो लाग्यो भन्छन्। के हो यो?
होइन, लाग्छ त। फेरि अर्को कुरो तपाईँलाई थाहा छ, सेयर मार्केट यो जुन आइपिओ जारी गर्छ नि, रिलायन्स कम्पनी, रिलायन्स स्पिनिङ भनेर आयो नि पवन कल्याणहरूको।
हजुर।
हेर्नुहोस्, यी मारवाडीहरूले मैले भनेको थिएँ नि, चोर्दै मात्रै सिकाउँछन्। मारवाडीहरूले यहाँ चोर्दै मात्रै सिकाउँछन्। जुनसुकैको सरकार आओस् यी चोरै हुन्। हेर्नुहोस्, बिजुली अहिले कुलमान सिंहले काटे होइन, मैले जानेको कुलमान सिंहको ठाउँमा म भएदेखि कुलमान सिंहले नि थपक्कै राजीनामा दिनु त अहिले सक्ने हो भने कुलमान सिंहले राजीनामा दिनुपर्छ।
हजुर। किन दिने राजीनामा?
हेर्नुहोस्, कुलमान सिंहलाई फेलियर खुवाउन नि, पैसा नतिर्ने। अहिले बर्खामा बिजुली निस्किँदैछ नि धेर, अनि लाइन काटेर अहिले धक्को लाउँदैछन् मारवाडीहरू, बिजुलीको पैसा तिर्नुपर्छ भनेर।
ए
अब केपी ओलीले यो मिना गर्छन् नि, 32 अर्ब, यो 32 अर्ब रुपियाँ पैसा त्यो मारवाडीहरूसँग उठाएर त्यो लघुवित्त र सहकारीको ऋण तिर्देऊ न, ती नेपाली जनता बचाइदेऊ पो भनेको त मैले त। त्यो त गर्दैन
यो 32 अर्ब मिना गर्ने होइन, 50% तिराउने 50% मिना गर्ने योजनामा छन् भन्ने चर्चा छ। हेर्नुहोस्,
होइन। त्यो त यिनीहरूले अहिले तिरे त्यो गरे पनि नि, भोलि व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई आउँदाखेरि नि सबै हिसाब किताब 7 डबल डब्ल्याएर म लातको लात हानेर लिन्छु पैसा।
सब हिसाब किताब मिलान गर्नुहुन्छ,
अनि मेरा नेपाली दाजुभाइ मर्ने, माडोले मोज गर्ने मेरा देशमा, यस्ता कुरा पनि मिल्छन्।
ब्याजको स्याज लिनुहुन्छ।
तस्करले मोज गर्ने, के को नेपाली हुन्छन्?
उनीहरू पनि त नेपाली नै हुन् नि।
नागरिकता किन्दैमा नेपाली होइन्छ? छोडिदिनुहोस्, यो हुँदैन। नागरिकता किन्दैमा नेपाली हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। तपाईँ अमेरिकामा गएर नि त्यहाँको ग्रिन कार्ड लिनुभयो भने तपाईँ नेपाली अमेरिकन हुनुहुन्छ?
थर्ड क्लास अमेरिकन चाहिँ भइन्छ।
हो, थर्ड क्लास नेपाली हुन् यिनीहरू, थर्ड क्लास नेपाली हुन्, बुझ्नुभयो? अब
काम जस्तै क्लियर छ तपाईँको, क्लियर छ।
क्लियर क्लियर क्लियर। नेपाल यदि बन्नुपर्छ भने नेपाली व्यापारी, नेपाली व्यवसाय बलियो हुनुपर्छ, मेरा दाजुभाइ बलियो हुनुपर्छ।
त्यसो भए अहिलेका अर्थमन्त्री विष्णु पौडेल उनी सफल हुन सक्दैनन्, होइन?
कसरी सफल हुन्छन्? तपाईँका गोजीमा पैसा, साइली गुरुङनी दिदीका खल्तीमा पैसा, माइला दमाई दाईको खल्तीमा पैसा, ठुले कार्कीका खल्तीमा पैसा भयो भने पो हुन्थ्यो त। उहाँ साउदी कतारबाट पठाएको पैसा लघुवित्त र सहकारीको थ्रु सबै माथि जान्छ मारवाडीको हातमा, गरिबको हातमा केही रहँदैन। अनि यिनीहरूको अर्थनीति यहाँ कोठामा बसेर यसो भित्तामा पोस्टरमा देखाएर के अरे त्यो क्यामेराबाट देखाउँछन् नि, के भन्छ त्यसलाई, प्रोजेक्टरबाट देखाएर जिडिपी यति फिडिपी यति भनेर भन्छन् नि, टाई लगाएर 300को टाई लगाएर ब्याङ्कका सिओहरू है तिनीहरू जम्मा 300को टाई लगाएर।
प्रोजेक्टरबाट।
आजकल त म आउँदैछ भनेपछि ब्याङ्कको सिओहरू टाई लगाउँदैन।
ए
म त भनिदिन्छु खै यो 300को हो कि 400को टाई हो, महाजग्ने बनिया हो भनिदिन्छु।
अनि मुख पिच्च बनाउँछन् क्या, मारवाडीका नोकर हो तिमीहरू, हिसाब किताब मिलाइदिने भन्छु।
सिओलाई त्यसै भन्नुहुन्छ?
त्यसै त हुन्छ, यिनीहरू मारवाडीको हिसाब किताब मिलाउन बस्या।
अर्को एउटा रोचक प्रसङ्ग छ कि कृषि तथा सहकारी कृषि मन्त्री, कृषि तथा पशुपन्छी मन्त्री पदभार ग्रहण गर्न मन्त्रालय पस्न आँटेका कर्मचारी आन्दोलनमा धरना बसे, भित्र छिर्नै दिएनन्। ल हेर्नुहोस्, आज
हेर्नुहोस् गति, देशको गति हेर्नुहोस्,
क्यान्टिनतिर गएर चिया खाएर फर्कियो नि।
ल हेर्नुहोस्, ल देशको कृषि मन्त्रीको हालत यस्तो छ भनेपछि तपाईँले के हुन्छ अरे? केपी ओलीको समृद्ध नेपाल सुखी नेपाली नि, केपी ओलीको पासोमा देश पर्यो क्या। तपाईँलाई मैले भनिनँ,
भनेपछि कुनै जमाना प्रचण्डलाई भित्ते राष्ट्रपति भन्थे, यसपटक केपी ओलीको समृद्ध नेपाल सुखी नेपाली भने पनि त्यस्तै हो, त्यो भित्तामा।
भित्तामै हो, केही हुनेवाला छैन, केही हुनेवाला छैन। यो देश बन्नको लागि नेपालीसँग पैसा हुनु पर्यो, नेपालीसँग कोहीसँग पैसा छैन।
अघिल्लो कार्यकालमा पुरा गर्न नपाएका काम पुरा पो गरिहाल्छन् कि केपी ओलीले?
कसरी गर्नु भनेको कहाँबाट गर्नु?
चुला चुलामा ग्यास ल्याइदिन्छन् कि, रेल चलाइहाल्छन् कि, पानी जहाज ल्याइहाल्छन् कि? एउटा अवसरको रूपमा पनि हेरौँ न।
तपाईँले एउटा कुरो के बुझ्नु भने नि, आज केपी ओलीले आफू जानको लागि म राम्रो छु भनेर देखाउनको लागि केपी ओलीले राम्रो काम गरेको थियो। मैले भनेको थिएँ 2074 साल मङ्सिर 2 गते
हजुर,
मेरो हस्पिटलको प्राङ्गणमा के भनेको थिएँ थाहा छ केपी ओली र प्रचण्डलाई?
के भन्नुभएको थियो
तपाईँहरू लिक्वान बन्नुहोस्, तपाईँहरूलाई यो मौका आएको छ, तपाईँहरू डाक्टर महाथिर बन्नुहोस्,
भनेर तपाईँले भनिदिनु भयो?
तपाईँहरूका फोटा नेपाली जनताले मूल गेटमा, घरका मूल ढोकामा झुन्ड्याउन्, त्यस्तो सम्झना लायकको काम गर्नुहोस् तपाईँहरू मरेर जाँदा पनि भनेर भनेको थियो। यिनीहरू मरेर जाँदा त नि खसी काटेर खान्छन्। कस्तो काल भएको छ भने नि यिनीहरू यो नेपाली जनतालाई। यो भने मान्छे हुन्, नेता हुन्। यो सरकारै तस्करको सरकार होइन। पवन गोलियान, मोतीलाल दुग्गट, दीपक मल्होत्रा, तुलसीलाल अग्रवाल, साङ्घाई ग्रुप, गोल्छा ग्रुप, चौधरी ग्रुप, यिनीहरू सबै यी त्यसको सरकार होइन यो। रामेश्वर थापा
होइन, कुनै दिन तपाईँले दुईटा नेतालाई ल्याएर भात खुवाउनु भएको थियो, अहिले रामेश्वर थापाले लगेर भात खुवाए, के फरक पर्यो?
होइन, रामेश्वर थापाले भात खुवाउनु भनेको, तर एउटा के छ भने मेरो इन्टेन्सन दुईवटा कम्युनिस्ट पार्टी एक भयो भने मेरो त्यस्तो थिएन नि त। मलाई रामेश्वरको र मेरो नहेर्नु न, रामेश्वरको ब्याकग्राउन्ड हेर्नु न के छ, मेरो ब्याकग्राउन्ड हेर्नुहोस्।
तपाईँ त किसानको छोरो हो, भैँसी पालेर आएको मान्छे।
मेरो अगाडि म त सिधा छ नि, रामेश्वरले के के गरेको छ हेर्नुहोस् न, रामेश्वरको खोज्दै जानुहोस् न। यिनीहरूले पत्रिकाको भरमा ब्याङ्कको पैसा तिर्दैन, थर्काएर राखेका छन् ब्याङ्कहरूलाई।
त्यस्तो छ।
के कुरा गर्नुहुन्छ तपाईँले? के बुझ्नुहोस् भने यो काठमाडौँ वरिपरिका 25,000 रोपनी जग्गा छन् नि, सबै यिनै मारवाडी, यिनै रामेश्वर थापा, कैलाश सिरोहीहरूका नाममा छ।
कसको नाममा छ?
कब्जा भइसकेको छ त देश त तस्करहरूको हातमा गइसकेको छ त।
जोसँग पैसा छ उसले किन्यो, के भयो त?
होइन, त्यसलाई त्यो भन्दैन,
के भन्छन् यसलाई?
त्यसलाई त्यो भन्दैन, त्यो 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 तरिका होइन।
भनेपछि उनीहरू कब्जा गर्दैछन् त्यसो भए।
के सरकारी जग्गा लिने? सरकारी जग्गा लिने, ललिता निवास, बाल मन्दिर, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा लिने, टुडीखेल लिने, पशुपति मन्दिर लिने, अब राम्रो छ भनेर, आम्दानीको स्रोत छ भनेर कुन चाहिँ मारवाडीले हानिदिन्छ पशुपति, बेचिदिन्छ नि यिनीहरूले मिलाएर।
ए, सरकारी जग्गा, सरकारी जग्गा त्यो त पाइएन, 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 त्यो पाइँदैन त्यो।
के कुरा गर्नुहुन्छ लास्टमा?
रोक्नलाई तपाईँहरू हुनुहुन्छ नि।
अब हामी रोक्छौँ, हाम्रो अभियानले रोक्छ। हामी यो तस्करको, माफियाहरूको सरकार मान्दैनौँ।
भनेपछि पहिला यो दुईटा सरकार थियो, एउटा प्रचण्डको सरकार, एउटा दुर्गा प्रसाईको सरकार। अहिले एउटा ओलीको सरकार, एउटा दुर्गा प्रसाईको सरकार, समानान्तर सरकार चलिरहेको छ।
छ, त्यही हो चलिरहेछ।
दुर्गा प्रसाईको सरकार ढलेको छैन त्यसो भए?
दुर्गा प्रसाईको सरकार भनेको सर्वहारा वर्ग र भुइँ मान्छे, उत्पीडित वर्गको सरकार हो। न्याय गरिरहेको छ, लडिरहेको छ। जबसम्म यिनीहरूलाई मुक्ति दिलाउँदैन नि, दुर्गा प्रसाईले छोड्दैन।
सिंहदरबारको सरकार ढले पनि यो छिमीको सरकार ढल्या छैन।
मलाई भन्थे त ढल्दैन यहाँ भनेको थियो, 28 गतेदेखि दुर्गा प्रसाई भएको भन्थे होइन। केही बौलाहरू कराउँदै थियो त, जगल्टेहरू, बौलाहरू, पागलहरू, गजेडीहरू छन् नि, कुकुरहरू भुक्थे क्या टिभीमा, गधा दानवहरू। दुर्गा मलाई नि त्यति हेर्छु क्या, बलात्कारीहरू, बलात्कारीहरू
निकै ठुलो रिस उठेको छ यहाँलाई। केपी ओली प्रधानमन्त्री भएपछि तपाईँलाई निन्द्रा लागेको छ छैन?
म मजाले निदाएको छु।
नि धराम भएको छैन तपाईँको?
यस्तो छ अनुहार, हेर्नु न, यो अनुहारमा के छ?
अनुहार त फुर्तिलो छ,
अनि केपी ओली प्रधानमन्त्री हुनु र दुर्गा प्रसाई जनताको प्रधानमन्त्री हुनु फरक छ।
फरक छ।
काम यस्तो छ, तिमी राम्रो काम गर, खुसी रहौ। हेर, नराम्रो काम गरेर जोगिनलाई कति दिन जोगिन्छौ? कति दिन जोगिने आरजू राणाले, कति दिन जोगिने केपी ओलीले?
परराष्ट्र मन्त्री भइसक्नुभयो आरजू राणा।
ए, यिनीहरू भनेका भारतका गोठाला हुन्। ठट्टेरिका यिनीहरूको मलाई थाहा छैन, म त्यहाँबाट फाइल ल्याउने मान्छे, मलाई थाहा छैन यिनीहरू कसरी लाम लागेर नबसे। एक महिना बसेको थिएँ र त्यहाँ रमेश लेखक अस्ति दिल्लीमा।
गृहमन्त्री हुनको लागि रमेश लेखक एक महिना दिल्ली बसे।
त्यो छोडिदिन्न कुरो।